ल यो आज चाहिँ हाम्रो विकास काकाको परमा भेला भएका छौँ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो 2082 सालको पाथेका खोटाङको चाहिँ यति है। अब यो सालको दाइ चाहिँ यति होला लगभग, छैन होइन त दाजु? यो सालको दाइ यति होइन त?
अन्तिम अन्तिम हो, अन्तिम अन्तिम हो।
अन्तिम दाइ, अन्तिम दाइ। अब
अब 82 सालको धान थन्काइ चाहिँ
आज लास्ट रहेछ, अर्को साल पनि यसरी नै फेरि दाइ होइन भेटौँ होला, गरौँ होला।
हजुर भेटौँ होला,
कसैले भारी लाउँदै हुनुहुन्छ, कसै बोकेर जानुभयो, कोही परमा आउनु भएकै रहेनछ। माथि भाइहरू जाँदै हुनुहुन्छ। यता हाम्रो विकास काका, यता ओ जेन्जी ग्रुपहरू पनि रहेछ यता। काका नमस्कार है। यहाँ उहाँको हो दाइ छ, यस्तो छ। अन्तिम आज रहेछ। आज सबै मासतिर उठाइसके, कोही भाइहरू जाँदै हुनुहुन्छ, कोही त्यसरी भारी लाउँदै हुनुहुन्छ। यो यस्तो छ मङ्सिरको चटारो। जे पनि फेरि अब भोलिदेखि कार्य धमाधम छ गाउँमा।
भोलिदेखि फेरि बर्थडे, 18 गते बिहा,
बर्थडे, बिहा, शुभ विवाह, शुभ त्यही
धान थन्काउनु र गोदा टिप्नु र ए बर्थडे खानु, धान बिहा खानु
यस्तो छ। खानु यस्तो छ, ल्याउनु साह्रो छ, छैन के अरे
भ्याउनु साह्रो पर्ने हो। छैन के रे यहाँ र
यस्तो छ हो। तपाईँहरूतिर के छ कसो? हामी पहिला त्यही त
किसान भन्ने कहिले हुँदैन। नेताहरू
पहिला
मिटिङ बस्नु एकदम बिजी हुन्छ।
हो पहिला पहिला
किसानहरू खेतीपाती गर्दा ठिक्क
पहिला यसरी ठुम्सेर चोया राख्छौँ हामीले, अनि धान यसरी लिएर ठुम्सेमा लाउँछौँ,
यो धान खाएर जाँदाखेरि बहुत कठिनै गरी रोप्छौँ।
यसरी लाउँछौँ,
नेताहरूले योजना सिँचाइ कुलोहरू पनि बनाइदिँदैनन्।
यसरी यसरी ल्याउँछौँ। यस्तो चाहिँ आज ल्याउँछन्।
नेताहरूले पैसा जति
ए झन्डै झन्डै ढुङ्गी भयो दादाको कुरा सुन्दाखेरि त।
उनीहरूको घर घरमा थन्काइराख्छन्,
अनि जेन्जीहरूले जलाउँछन्।
जनताहरूले डराउँछन्। पैसा जति सिँचाइ कुलो चाहिँ बनाइदिँदैन कृषकहरूलाई।
यस्तो यस्तो
कृषि प्रधान देश त भन्छन्, तर खुलित्तै
खुलित्तै यस्तो छ। नेता जनताहरू नेताहरूदेखि एकदम आक्रोशित हुनुहुन्छ, छन्, छौँ। यस्तै छ।
पुराना नेताहरू ठिक छैन।
आज शनिबारको दिन हर्क साम्पाङको श्रमदानमा जानुपर्ने। आज हामी परमा आएको छौँ। त्यही भएकोले गर्दा अब श्रमदानमा उपस्थित हुन सकेनौँ। यता हाम्रो छोरीचेलीहरूले पनि त्यस्तै भन्दै हुनुहुन्छ। यो ठुम्से यसरी हाम्रोमा हुन्छ है गाजहरू, तपाईँहरूतिर कस्तो हुन्छ? हाम्रो ठुलो दिदी उठाउने परमा आउनुभएको रहेछ, होइन त भान्जी?
हजुर छोपा सेवा है सबैजनालाई।
ल सेवा सबैजनालाई। म ओमकार भन्ने एउटा थोप्रो भएको मान्छे यहाँ यस्तो बोलिदिरहेको छु। ल मेरो चाहिँ भारी यहाँ छ है हजुर, यहाँ मेरो चाहिँ भारी तल छ होइन। यो भारी सडाक्क उठाएर म चाहिँ जानुपर्ने यस्तो छ। के गर्नु गाह्रो छ हौ। यो दबेर खुकुरी पनि यहाँ छोएर राखेछन्। ए यो दबेर खुकुरी कसको? यो यस्तो छ। ल यो चाहिँ पुरानो गीतको याद आयो, दम्दी पाथेका छम्पम द छम्पम मन्द खातेका भन्ने ठाउँ चाहिँ तल है हजुर। यी देखिरहेछ नि तपाईँहरूले, अलिक जुम गरेर देखाउनु पऱ्यो। दम्दी पाथेका छम्पम द छम्पम मन्द खातेका भन्ने ठाउँ चाहिँ यो हो है हजुर। ल यस्तो छ। यो लगभग धान को दाई गरेको अब यो अन्तिम भिडियो होला तपाईँहरूलाई पस्काउँदैछु। अर्को 83 सालमा नमरे बाँचे दैवले साँचे फेरि यस्तै भिडियो ल्याउने, धानको चाहिँ हो कैको चाहिँ भिडियो ल्याउने जमर्को कोसिस गर्नेछु। सेवा यतिन्जेलको लागि नमस्कार। हस्त जय श्रमदान, जय हर्क साम्पाङ, जय माटो।